सम्पूर्ण प्रिय भाइबहिनीहरू, सधैँ झैँ आज पनि लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, आज हामी कक्षा 8 को बीएलई बेसिक लेभल इक्जामिनेसनको सेट 1 अन्तर्गत क्वेसन नम्बर 6 तिर गइरहेका छौँ। प्रिय भाइबहिनीहरू, हाम्रो जम्मा जम्मी गाउँपालिका स्तरीय परीक्षामा 12वटा क्वेसन मध्ये आजको सेट 1 को छैटौं प्रश्न म तपाईहरूलाई गर्न गइरहेको छु। प्रिय भाइबहिनीहरू, तपाईहरू ध्यानपूर्वक हेरेर यस भिडियोको अन्तिमसम्म हेरेर यो समस्यालाई बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भाइ बहिनीहरू हो, अब हामी क्वेसन नम्बर 6 को ए नम्बरतिर हामी हिसाब गर्न गइरहेका छौँ। यसलाई सोलुसन गरौँ। अब यसको सोलुसन के हुन्छ त प्रिय भाइ बहिनीहरू, तपाईहरूले ध्यानपूर्वक हेर्नुहुनेछ। अब हाम्रो यहाँ समस्या दिएको छ, एक्सको मान निकाल भनेर 3 को पावरमा 0 प्लस 2 दिएको छ। अब प्रिय भाइ बहिनीहरू, अब तपाईहरूले एउटा कुरा के बुझ्नुपर्छ भने अब हामीलाई एउटा सानो खालको एउटा सूत्र तपाईहरूलाई म यहाँ लेखिदिन्छु। एउटा सूत्र हुन्छ ए को पावर 0 बराबर 1 अथवा एम को पावर 0 बराबर 1। जतिसुकै अङ्क वा अक्षरको पावरमा 0 देख्नुभयो भने त्यसको मान 1 हुन्छ भन्ने कुरा तपाईहरूले यो सूत्रबाट थाहा पाउनुहुनेछ। अब त्यसै गरी भाइ बहिनी हो, यो एक्सको त एक्स भयो बराबर कुनै पनि अङ्क वा अक्षरको पावरमा 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। त्यसै कारणले 3 को पावर 0 बराबर 1 भयो, प्लस 2 पछाडि बचेकै छ। अब भाइ बहिनी हो, हाम्रो प्रश्नले सोधेको छ कि एक्सको मान निकाल भनेर। अब 1 मा 2 जोडेपछि 3 भयो। यो हाम्रो नै के भयो त 1 नम्बरको लागि रिक्वायर्ड हाम्रो एन्सर भयो। अब प्रिय भाइ बहिनीहरू, अब म क्वेसन नम्बर 2 को लागि हल गर्न गइरहेको छु। 2 को लागि हामीलाई एउटा सरल गर भनेर हामीलाई प्रश्नमा आएको छ। अब सरल गर भनेर हाम्रो प्रश्न यहाँ दिएको छ ए र बी नम्बरमा। प्रायः जसो 6 को ए नम्बरमा यसरी ए र बी बनाएर आएको हुन्छ भने यसलाई कसरी हल गर्ने त? अब प्रिय भाइ बहिनीहरू, अब म पहिला समस्यालाई लिन्छु। Y plus 3 का अपन y को square plus 6y plus 9 हाम्रो के भयो त भन्दाखेरिमा यो हाम्रो समस्या भयो। प्लस अब के भयो त भाइ बहिनी, यो y minus 3 का अपन y को square minus 6y plus 9 हाम्रो सेकेन्ड भयो। अब हामी यसलाई कसरी हल गर्ने? अब हल गर्नलाई सजिलो आइडिया छ भाइ बहिनी हो। तपाईहरूले अंशलाई जस्ताको तस्तै राख्नुहोला, y plus 3 जस्ताको तस्तै भयो। अब हरमा एकपल्ट तपाईँ विचार गर्नुहोस् त, y square plus यसलाई 2 इन्टु तिया 2 तिया 6 हुन्छ होइन, 6y plus 3 को स्क्वायर गऱ्यौँ भने 9 हुन्छ। सेम रुल पल्लोमा पनि अपनाउनुहोस् त भाइ बहिनी हो। पल्लोमा 1 y minus 3 अंशतिर, अब यसलाई फेरि त्यस्तै गर्नुहोस् त, y को स्क्वायर माइनस यसलाई टुक्रिनुहोस् त, 2 इन्टु 3 2 तिया 6 होइन, प्लस 3 को स्क्वायर। अब भाइ बहिनी हो, एउटा म तपाईँहरूलाई फर्मुला यहाँनिर लेख्न गइरहेको छु। दुईवटा फर्मुला लेखौँ। ए प्लस बी को होल स्क्वायर इक्वल टु, अब तपाईँहरू भन्नुहोस् त, A square plus 2ab plus B square के हुन्छ त हाम्रो सूत्र हुन्छ। अर्को ए माइनस बी को whole square equal to के हुन्छ त भन्दाखेरि तपाईँहरूको A square minus 2ab plus B square के भयो त हाम्रो अर्को सूत्र भयो। अब सेम तपाईँहरू यही सूत्रमा आधारमा यहाँनिर निक्लेको छ। अब तपाईँहरू हेर्नुहोस् त भाइ बहिनी हो, अब यहाँ माथितिर अंशतिर जस्ताको तस्तै y plus 3 जस्ताको तस्तै भयो। अब हेर्नुहोस् त, A square plus 2a भने यता छ, 2ab, b भनेको b को square 2ab plus b square, b भनेको के छ त 3 छ। त्यसै कारणले A square plus 2ab plus B square भनेपछि हाम्रो के भयो त भन्दा यो y plus 3 को होल स्क्वायरको सूत्र रहेछ भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले है।
अब यहाँ पनि के भयो त प्लस सेम पल्लो जस्तै गर्नु, y minus 3 equal to के भयो त यहाँनिर त y minus 3 को होल स्क्वायरको सूत्र भयो है, a square minus 2ab plus b square होइन त। अथवा तपाईहरुले यहाँनिर मैले रफमा पनि देखाउँछु एकछिनमा, तपाईहरुले जस्तो हामी सूत्र खोलाउँदा एकछिन भाइ बहिनी हो, यहाँनिर म तपाईहरुलाई रफमा म गराएर देखाउँछु। जस्तो अब y plus 3 को होल स्क्वायरलाई सूत्रको रूपमा खोलौँ त एकचोटि, ल खोल्नुहोस् त। ए स्क्वायर भनेको के हुन्छ त y को स्क्वायर हुन्छ, ए स्क्वायर भयो अनि प्लस अनि सूत्रको 2 राखौँ, ए भनेको त y छ, y plus b भनेको 3 छ, प्लस बी स्क्वायर भनेको 3 को के भयो त स्क्वायर भयो। ल खोलौँ त यसलाई त y square plus यो त बिचको प्लस छ, 3 दुना 6 y, 6 y plus 3 तिया 9 भनेपछि यो रूपलाई यस्तो रूपमा रूपान्तरण गर्न सकिँदो रहेछ नि, अथवा ए प्लस बीको होल स्क्वायरको सूत्रमा रूपान्तरण अथवा कन्भर्ट गर्न सकिँदो रहेछ न। त्यस्तै कारणले ओल्लो पनि यो यताको पनि त्यस्तै कारणले भएको हो। त्यसैले यहाँनिर पनि सूत्र भयो, यहाँ पनि सूत्र भयो। अब यसलाई पनि ब्राकेट लगाइदिनु भयो भने यता पनि ब्राकेट लगाइदिउँ। जस्तो ए प्लस वाईको होल स्क्वायर दुईवटा यहाँ छ, एउटा माथि छ, एउटा माथिको र एउटा तलको काटौँ, किनकि y plus 3 दुईवटा छ माथि। अब यहाँ पनि के भयो त y plus 3 minus 3ले y minus 3 एउटा कट्यो, यहाँ पनि तल पनि दुईवटा छ। तपाईहरुले एक माथि y minus 3, y minus 3 तल कति त दुईवटा, यसरी के भयो त भन्दाखेरिमा एउटा एउटा कट्यो। अब हामीसँग के रह्यो त भाइ बहिनी, माथितिर केही पनि रहेन, एउटा रह्यो, केही रहेन भने एक रहन्छ त y plus 3 तलतिर रह्यो, प्लस बिचमा यहाँ पनि माथितिर अंशतिर केही पनि रहेन। अब हाम्रो के भयो त भन्दाखेरिमा हरतिर के भयो त y minus 3 भयो। अब हामीलाई यसको के गर्ने त भाइ बहिनी हो, सिधा सिधी तपाईहरुले यसको लस लाग्ने है त। लस के आयो त y plus 3 र अर्को के आयो त y minus 3। अब तपाईले यसरी क्रस गुणन गरेर पनि निकाल्न सक्नुहुन्छ, तर अर्को एउटा बुझ्न सजिलो आइडिया के छ भने जस्तो y plus 3ले y plus 3 y minus 3लाई भाग गर्दाखेरिमा y minus 3 त कट्छ, भागफल यो आउँछ, यो आएको भागफलले अंशलाई गुणन गर्ने हो, अंश त 1 छ, 1 को त भ्यालु हुन्न नि गुणनमा, त्यसै कारणले y minus 3 को y minus 3 नै भयो है त। प्लस अब यो चाहिँ लस छ जुन एलसिएम छ, यो एलसिएमलाई y minus 3ले भाग गर्नुभयो भने जस्तो तपाईहरुले के गर्नुभयो त भन्दा भाग गर्ने भनेको अर्थ y plus 3 र y minus 3लाई हामीले भाग के गर्ने हो त जुन क्रम निकाल्दैछौँ त्यसैले भाग गर्ने, y minus 3ले भाग गरौँ, यो र यो कटिहाल्यो त y plus 3 रह्यो, भागफल आयो। हो यो भागफललाई तपाईले के गर्ने हो त भन्दाखेरिमा योलाई लिएर अंशसँग गुणन गर्ने। ल अंशसँग गुणन गरौँ, अंश त 1 छ, त्यसै कारणले 1 बजे y plus 3 र y plus 1 गुणन गर्दाखेरिमा y plus 3 नै भयो। अब प्लस 3 र माइनस 3 पनि कट्यो, माथितिर गुणन गर्नुहोस् त, जोड्नुहोस् त y y 2y भयो माथितिर जोड्दाखेरिमा। अब त हरतिर के भयो त केटीको, अब y plus 3 y minus 3 भयो है त। Y plus 3 y minus 3 भने त a plus b को a square minus b स्क्वायरको सूत्र भयो, a square minus b square equal to a minus b into a plus b हाम्रो के हुन्छ त हाम्रो सूत्र हुन्छ हैन। अब त्यो भए हुनाले सूत्र भए हुनाले यसरी यो चाहिँ के सूत्रमा कन्भर्ट रहेछ, a plus 3 a minus 3 भनेपछि त a plus b a minus b भयो। ए भनेको कति त भन्दाखेरिमा यो y, b भनेको 3, त a square minus b square हुन गयो। A square minus b square भनेको के हो त ए भनेको त y छ भने त y square होला, माइनस b भनेको के छ त 3 छ, 3 को स्क्वायर होला, a square minus b square भएपछि त यो हुने भयो। अब के हुने भयो त भाइ बहिनी हो, अलि अगाडि बढौँ। अब माथितिर त 2y त 2y छँदैछ। अब तपाईँहरूको के भयो त भन्दाखेरिमा y को स्क्वायरको y square भइगयो, माइनस 3 को स्क्वायर भने त 9 हो। यही नै हाम्रो के भइगयो त भन्दाखेरिमा रिक्वायर्ड एन्सर भइहाल्यो। यसरी हामीले क्वेसन नम्बर 6 भाइ बहिनी हो तपाईँहरूले सजिलैसँग गर्नुहुन्छ। अब यो तपाईँहरूले भिडियोलाई हेरेर राम्रोसँग यो क्लास 8 का भाइ बहिनीहरू जुन देशव्यापी र स्वदेश तथा विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ क्वेसन नम्बर 6 को लागि अनि मैले तपाईँहरूलाई सिकाएँ। यसै एवं रूपले अब म क्वेसन 6 को पनि सेट 2 को पनि गर्नेछु, तर यो सेट 1 को चाहिँ हो। त्यसै कारणले तपाईँहरूले सेट 1 बिआईको सेट 1 क्वेसन नम्बर 6 का लागि यसरी यो पहिलो सेटमा प्रश्न राखिएको छ र मैले यसरी तपाईलाई समस्याको समाधान गरेँ। भाइ बहिनीहरू, तपाईहरूले पनि यस्ता खालका प्रश्नहरू खोजेर प्र्याक्टिस गर्नुहोला र नआएको खण्डमा तपाईहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर तपाईहरूले चाहिँ भिडियो बनाइदिनका लागि अनुरोध गर्नुहोला। मैले भिडियो बनाएर तपाईहरू समक्ष पुगाउने छु। र प्रिय भाइ बहिनीहरू, तपाईहरूले यस च्यानललाई हेर्दै हुनुहुन्छ, डेली हाम्रो अपडेट चाहिँ अवश्य पनि हुनेछ। तपाईहरूलाई यो भिडियोमा के सुधार्नु परेको छ, तपाईहरूले के गर्दाखेरिमा तपाईँ राम्रो बुझ्नुहुन्छ, यसको बारेमा कमेन्ट गर्नुहोला। म त्यसको बारेमा अवश्य पनि म तपाईहरूलाई राम्रो तपाईले चाहे अनुसारको गर्ने प्रयासमा छु। तथापि पहिले हाम्रो यो युट्युब च्यानल आज हामी सञ्चालन गरेको केवल 18औं दिन भएको हुनाले तपाईहरूलाई अझै राम्रो खालको क्वालिटी भिडियो एडिटिङ, त्यसपछि गएर अब हाम्रो डिजिटल बोर्डहरू हामीले प्रयोग गर्न सकिरहेका अवस्था छैन। तथापि आउँदा दिनहरूमा अवश्य पनि तपाईहरूलाई यी कुराहरूले रमाइलो आकर्षक चाहिँ भिडियो तपाईहरूले पाउनुहुनेछ भन्ने म तपाईहरूलाई पूर्ण विश्वास दिलाउँदै एकपटक हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने कुरा पूर्ण विश्वास राख्दै आजका लागि म तपाईहरूबाट ओझेल पर्दछु। हस्त नमस्कार।